यस के अरे झोरा हो क्या। म यहाँ आज चाहिँ घुम्न आइरहेको छु। यसो तपाईँहरूलाई देखाउन जानकारी गराउन गइरहेको छु यहाँ। यो हाम्रो म चाहिँ ब्यास 14 रुम्सी अवस्थित माहोला थानमा छु। अनि यहाँ चाहिँ म र मेरो साला बाबु युकेबाट आउनुभएको छ, सबिन थापा। उहाँको तल जग्गा र अनि यहाँ गाउँहरू अनि यो मन्दिरहरू हेर्न आएको। अहिले हामी त्यो तल जग्गा पनि देखाउनु छ। अहिले अघि चाहिँ के लगाएर कुहिरो लगाएर हो होइन, अहिले चाहिँ यो मन्दिर देखाउँदैछु है तपाईँहरूलाई। ए यहाँ चाहिँ सबैभन्दा के अरे दसैँमा होइन, दसैँ मावला पूजा मैले थुप्रै भिडियोहरू पनि बनाएँ यहाँको। अनि अहिले चाहिँ कुहिरो लगाएर यस्तो आएको, त्यही पनि यहाँ चाहिँ मावलामा ठुलो पूजा हुन्छ यहाँ। अनि के भन्छ पाडाको रागो चाहिँ बलिदिन्छ। अनि यहाँ चाहिँ अहिले ठुलो मन्दिर बनाएर चाहिँ यो दुर्गा मन्दिर है। यो मन्दिरभित्र के के छ त्यो पनि देखाउने छु। यो चाहिँ यस्तो गरेर यो चाहिँ पिपलको बोटमा अवस्थित छ र यो सर र म तपाईँहरूलाई मन्दिर देखाउने छु। अनि यहाँ चाहिँ एउटा ठुलो ट्याङ्की पनि रहेछ, पानी पनि आउँदो रहेछ। माथि तलबाट लिफ्टिङ गरेको पानी होला, यहाँबाट चाहिँ डिस्ट्रिब्युसन के अरे बाँड्ने होला होइन। अनि यस्तो गरेर यहाँ चाहिँ ट्याक्क दामी छ यो चाहिँ मावला पूजा। र त्यसपछि अर्को चाहिँ यहाँ चाहिँ रहेको छ यो मन्दिर चाहिँ हेर्नुहोस्, यो चाहिँ दुर्गा देवीको मन्दिर हो, नयाँ मन्दिर बनाएर रहेछ। ल दुर्गा माताजी रक्षा गर्नुहोला हामीलाई सबैजनालाई, यो विषम भएको प्राणी सबैलाई रक्षा गर्नुहोला, हजुर नै हो है। अनि यो एउटा देखेको यो के अरे यो खुडा पनि यो दसैँमा मात्रै झिक्ने खुडा, अनि यहाँ यसरी साँचो लगाएको रहेछ है। अनि त्यसपछि यहाँ मन्दिर चाहिँ एकदम राम्रो बनाएर रहेछ। अब ट्याक्क पछाडिबाट यसरी झ्यालहरू ढोकाहरू भनेर, अनि यसको सबैतिर ढोकाहरू झ्यालहरू छ। अब के भन्छ मूर्ति पदस्थापना पनि गरिसकेको रहेछ। अनि मावला चाहिँ यसरी छ, यो मावलाको यस्तो तरिकाले दामी तरिकाले बनेको छ। अनि यहाँ चाहिँ यो यसरी यो चाहिँ सबै रुम्सी गाउँको सबैभन्दा टपमा हो है। यो चाहिँ सबभन्दा टपमा छ यसरी होइन। यो चाहिँ दामी मन्दिर छ अलिकति। अनि यो सबै कम्पाउन्ड पनि लागेको छ। र यहाँ चाहिँ देखाउने छ तपाईँहरूलाई रुम्सी टोलको मौला थान निर्माण कार्यमा सहयोग गर्ने भन्ने छ। अब यो मन्दिर प्लस मौला थान होला है। यसमा चाहिँ सबभन्दा धेरै विष्णु थापा भेनाजुले दिनुभएको चाहिँ यहाँ 1,13,000देखि सुरु भएको रहेछ। शिवशक्ति आमासम्मबाट 1 लाख रहेछ। यसरी सबैजनाको नाम चाहिँ अब मैले पढेर साध्य भएन होइन। यसरी सबको म देखाउने छु, तपाईँहरू पढ्नु होला यो सबै यसरी। यहाँ पनि देखाउने छु, यहाँ पनि छ, यसरी छ। अब यो यस्तो तरिकाले फोकस गरौँ न होइन। यसरी पनि ट्याक्क परेको छ। यसरी सबले एकदम राम्रो स्टाइल राखेर छ। विशेष गरी अब दुर्गा भवानी र मौला दसैँमै होला यहाँ पूजा गर्ने। राम्रो रहेछ। तपाईँहरू घुम्न आउँदाखेरि अब रुम्सी होमस्टे भइसकेको हुनाले घुम्दाखेरि यो मन्दिर पनि घुम्नु होला, यहाँको दर्शन गर्नु होला, आफूले मनले मागेको माग्नु होला भन्न चाहन्छु। यता हाम्रो उहाँले आफूले दिनुहुन्छ परिचय पनि, परिचय नदिने नदिने भन्नु न, म अब सालाजी हो भन्नु न यार।
नदिने। के भन्नु, म सालाजी हो। अनि म यहीँको मान्छे, यहीँबाट आएको नि अब।
म चाहिँ कहाँबाट आएको भनिदिनु न। यहीँबाट आएको। यहीँबाट आएको। कस्तो लाग्यो यो मन्दिरहरू चाहिँ तपाईँलाई
म चाहिँ सायद फर्स्ट टाइम आयो होला है म है, मलाई थाहा छैन।
यहाँ?
सानोतिर आयो होला थाहा भएन, तर ठुलो भएपछि अहिले यस्तो दृश्य चाहिँ मैले फर्स्ट टाइम देखेको जस्तो लागिरहेको छ होइन। पहिला देखेको छ भने चाहिँ मलाई थाहा छैन होइन, तर अहिले चाहिँ मैले फर्स्ट टाइम देखेको छु। राम्रो लाग्यो, सफा छ होइन, च्याट्टै रहेछ होइन, ठिकै रहेछ।
यो चाहिँ दसैँमा ठुलो पूजा हुन्छ नि यहाँको भिडियोहरू हेरेर होला नि।
हजुर अब यहाँको माता पनि फेरि एकदमै राम्रो हुनुहुँदो रहेछ भित्र होइन, शक्ति देला जस्तो एकदमै त्यस्तो खालको भाइबहरू आइरहेको छ मलाई।
आइरहेको छ है।
माताको पावर एकदमै डेन्जर छ, त्यो अगाडि खडा सडा पनि छ होइन, सायद त्यो पूजा गर्दाखेरि मार हान्ने होला होइन, त्यसले अब एकदमै दिव्य शक्ति भएको ठाउँ जस्तो पनि लागिरहेको छ। यहाँ पिपल पनि मैले भर्खरै ढोगेँ होइन, एकदमै एन्सियन्ट अब।
तपाईँले को कोलाई ढोग्नु फेरि एकचोटि ढोग्नु नि त, अब सबैलाई घन्टी पनि बजाउनु, अब तपाईँले उता मातालाई पनि ढोग्नु। तपाईँको लागि स्पेसल म यहाँ आइरहेको छु होइन है।
ओ।
यो चाहिँ दसैँमा सफा हुन्छ अझै होइन। अनि त्यसपछि उहाँ माताको पनि भइहाल्यो। ल अब हामी त जग्गामा यसो त्यहाँ चाहिँ 2-4 मिनट कुरा गरिन्छ अहिले होइन। अनि त्यसपछि त्यहाँको चाहिँ देखाउनु पऱ्यो नि त।
हुन्छ हुन्छ हस्।
राम्रो लाग्यो यो चाहिँ। म पनि मन्दिर बनेपछि चाहिँ आएको छैन, यसपालि मावलामा चाहिँ म आउनु पाइनँ, त्यसैले मन्दिर आउँदा चाहिँ आएन। पहिलाको दुईवटा भिडियो चाहिँ मैले यहाँ मावलाको दसैँको मावलाको भिडियो चाहिँ बनाएको थिएँ, रमाइलो हुन्छ। अब अर्कोचोटि चाहिँ यहाँ मन्दिर पनि रहेछ, अब आउनेछु। र यो चाहिँ रुम्सी गाउँको सबैभन्दा टपमा है, योभन्दा अर्को चाहिँ रुम्सी गाउँको अर्को डाँडो छैन, यही डाँडो हो। यही डाँडोमा यो पानीको एउटा यो माथि लिफ्ट गरेर यहाँ पानी जम्मा गरेको ठाउँ पनि रहेछ, यहाँ नाम पनि रहेछ। अझै यहाँ एउटा बास्टेको घर पनि बनाउने भन्ने कुरा सुनेको थिएँ, त्यो चाहिँ बनाएको रहेछ, बनाउला होइन। भनेको त्यो नयाँ दसैँमा पूजा गर्नको लागि बस्ने पुजारीहरू उपास बस्नुपर्ने हुन्छ, त्यो पुजारीको लागि घर बनाउने भन्ने कुराहरू भएको थियो, त्यो चाहिँ बनाएको रहेछ। अनि तैपनि अब दुर्गा मन्दिर मावला, अनि त्यसपछि यहाँ अब त्यो मावलामा के अरे दान दिनेहरूको नाम, अनि त्यसपछि यो गर्दाखेरि च्याट्ट परेर अझै यहाँ फुलबारीहरू चट्ट सरसफाइहरू गरेर अब गऱ्यो भने अझै राम्रो हुन्छ। अनि गेट पनि अलिक सुन्दर बनाउने होइन भयो भने एकदम राम्रो हुन्छ।
हो।
अब हामी चाहिँ अब तल बाबु चाहिँ युकेबाट आउनु भएको र नेपाल आउने क्रममा अब रुम्सी गाउँको यो पनि मन्दिर पनि दर्शन पनि गरौँ भनेर आएको। अनि त्यसपछि तल बाबुको पहिला घर भएको ठाउँ पनि छ त्यहाँ, अनि त्यहाँ चाहिँ अहिले घर चाहिँ छैन, जमिन छ। त्यहाँबाट चाहिँ कस्तो देखिन्छ एउटा भ्यू पनि हामी हेर्न जान्छौँ अहिले। र अहिले चाहिँ हामी तल जान्छौँ। र यो चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरू पनि रुम्सी गाउँमा अब होमस्टेको प्रावधान भइसकेको हुनाले पाहुनाहरू खचाखच आएको छ। तल बसेर झ्याउरे स्याउरे कौरा सौरा नचाहि भ्याएपछि बिहान चिया खानुभन्दा पहिला एकचोटि होइन 10-15 मिनट आएर यहाँ दर्शन गरेर तपाईँ चिया नखाइकन आएर दर्शन गरे भयो गरे पनि भयो, तर यहाँ चाहिँ पुग्नु होला, राम्रो छ, फ्रेस हुन्छ, आफूलाई एउटा छुट्टै किसिमको भाइब्स आउँदो रहेछ होइन, शीतल शीतल हुन्छ, रमाइलो छ भन्न चाहन्छु है त।
हजुर, अनि चिया मात्रै खाएर नि केही फरक पर्दैन, हामी त खाएर आएको। हजुर,
रुम्सी गाउँको बारेमा त कति देखाइरहेको छु, अब त्यो यो पनि देखाएको तपाईँहरूलाई। ल ल, ए अवस्थित चाहिँ यस्तो देखिँदो रहेछ कि।
आएपछि होइन त्यहाँ त्यो जस्तो त्यो राखिदिनु पऱ्यो नि फेरि, होइन र?
दामी सिन चाहिँ यस्तो सिनेरी यस्तो दामी देखिँदो रहेछ क्या। मन्दिर पनि दामी देखिँदो रहेछ कि यहाँबाट टक्क यस्तो तरिकाले।
ए यहाँ रहेछ नि त लक त।
भएन भयो,
यो
हल्का खोलेर उ गरिदिनु न। हामी ढोका लाउँदैछौँ, हात दुख्यो यहाँ।
होइन, देखाएन, यहाँ खिया लागेको छ नि त फेरि, चैट भयो भने त चैट हुन्छ नि। यसलाई निकालेर भित्र छिराउनु पर्छ है फेरि। यहाँ निस्क्यो, निस्क्यो होइन।
ल ल, अघि हामी ढोका पनि लाउँदैछौँ हामी। भयो, ल यता हेर्नु त, बस्नु त। ल यताबाट आउनु, ट्याक्कै हिँडेर आउनु। रुम्सी गाउँ पर्यटकीय सम्पदाहरू भनेको ठाउँबाट यो चाहिँ हो, यहाँबाट चढ्नु यहाँबाट। यो चाहिँ हाम्रो बाबुको जग्गा है हो, अहिले तुवान लाएर हो, नत्र भने यहाँ माथि चट्ट देखिन्थ्यो। अनि यहाँ ट्याक्क बस स्टप भएको जग्गा पनि, बस स्टप भएको जग्गा पनि हाम्रो बाजेकै पर्छ पहिला, अहिले चाहिँ बस स्टप भयो। र यति चाहिँ जग्गा छ है। यहाँ ट्याक्क यस्तो तरिकाले यति राम्रो लगभग लगभग यो कति छ भने आधी रोपनी छ होला।
छ होला सबै गरेर।
यतिमा पनि आधी रोपनी छ क्या होइन।
हो छ।
यहाँबाट तुवान लगाएर नत्र रुम्सी गाउँ छर्लक्क देखिने हो होइन। बाबुले चाहिँ अब आफ्नो जग्गामा बसेर एकचोटि प्रार्थना पनि गर्छ, यसो नमस्कार पनि गर्छ।
भयो, पुग्यो, भयो।
हँ, अलि यता आउनु नि त, अलि यता।
अलि यता।
कस्तो भाइब्स आयो यो जग्गा देखेर चाहिँ? बाउ बाजे यहाँ हुर्केको होइन, खेलेको, यहीँ खेलेर यहीँ काम गरेर बाबा ब्रिटिस आर्मी भएको होइन, ट्याक्क गरेर यहाँ भएर अनि त्यसले गर्दाखेरि चाहिँ ट्याक्क यति राम्रो भएको भनेपछि यो जग्गा त मातै हो नि
हजुर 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 हो हो
होइन, यो त कल्याण धरती, धरती माता है।
हो। मलाई त यहीँ सुतेर लडीबुडी गर्नु मन लाग्यो।
के छ भविष्यमा यो जग्गामा के गर्ने के छ प्लान? बाबाहरूसँग केही यसो कुरा
सल्लाह गरेर केही बनाउने भन्ने विचार चाहिँ पहिल्यैदेखि गरे हो, तर अब समयहरू नभएको कारणले हामी छुट्टीमा आए पनि एकछिनमा आउँछ जान्छ होइन। राम्रोसँग प्लान गरेर एकचोटि चाहिँ गर्नुपर्ने भएको छ।
हामी सबै युकेमा बस्छौँ होइन।
हो
अब बाबाको भाइ पनि छ होइन, अब बाबा दिदी मम्मी छ होइन, मम्मीको माइत पनि यहीँ हो होइन।
हजुर। हो, भर्खरै गएर आएको।
अनि त्यसपछि यो जग्गा चाहिँ अब पहिला घर थियो होइन, त्यो घर भत्कियो, त्यसपछि यो जग्गा बाँकी भयो होइन।
हजुर हजुर।
अब यो जग्गामा चाहिँ अब गाउँलेलाई प्लस आफूलाई पनि एउटा स्मरण हुने, मेमोरी हुने, र गाउँलेलाई पनि केही न केही त्यसले त्यो जग्गामा त्यो ठाउँमा यहाँ भएको संरचनामा केही न केही सहयोग पुग्ने कन्सेप्टले होइन अगाडि बढ्यो भने होइन, त्यति धेरै ठुलो खर्च नि होइन ठेक्कामा होइन।
हो हो हजुर हजुर हो। होइन, गर्ने त हो, कहिले गर्छ भन्ने कुरा मात्रै हो।
यहाँ कहिले गर्ने भन्ने कुरा हो, तैपनि गर्न चाहिँ गर्ने होइन। यो आफ्नै लाल पूर्जामा छ ढुक्क, त्यो त आफ्नै लाल पूर्जामा छ नि त यो त होइन।
हजुर
यो तिरो तिरिरहेको छ नि त यो त, अहिले जसले खेती गरे पनि यो तिरो तिरे पनि जे गरे पनि यो त हाम्रो हो नि त होइन।
हो।
त्यसैले चाहिँ यसलाई चाहिँ के गर्नु मिल्छ भन्ने कुरा हो होइन।
अनि सानोतिनो एउटा केही मिलाउँला नि अब होइन, यहाँ जग्गाको पनि संरचना हुने अनि मेमोरी हुने।
संरचना फेरि ट्याक्कै लोकेसन पनि दामी ठाउँमा छ।
हजुर हजुर।
अहिले कुहिरो लगाएर मात्रै हो, नत्र नि माथि रुम्सी गाउँ छपक्कै देखिने हो, अहिले कुहिरो लगाएर मात्रै हो होइन।
हो हो हजुर
के न के यहाँ चाहिँ ट्याक्क एउटा संरचना बनाउने होइन, गाउँको हितको लागि सामुदायिक घर भए पनि छिट्टै बन्ने र अनि जो पनि रुम्सी गाउँमा घुम्न आउनु जति त्यो घर च्याट्ट परेको देखोस् होइन, अनि ट्याक्क गर्ने।
हजुर। छिट्टै बन्दैछ। हजुर हजुर हजुर।
ल अरू दुई शब्द लास्टमा,
दुई शब्द।
घुम्दा कस्तो लाग्यो, यो हेर्दा कस्तो लाग्यो ट्याक्क।
देश विदेश जहाँ तपाईँहरू जानुभए पनि आफ्नो जन्मभूमि, आफ्नो रुट कहाँ हो त्यो चाहिँ बिर्सिनु भएन होइन। अब केही न केही टुक्राहरू सानो राख्यो भने उसले चाहिँ अब तपाईँलाई तानेर घरिघरि घुमाइ फिराइ मलाई जसरी लिएर अब ल्याइ पुऱ्याइदिन्छ भनौँ न।
यहाँ आइपुग्छ।
केही छैन भने चाहिँ अब हराएर जानुहुन्छ फेरि। अब पछि बहाना पनि हुन्छ, यहाँ केही भयो भने यसो ल हेर्न जाउँ भन्ने हुन्छ नि त आफ्नो भोलि।
हजुर। भोलि यहाँ ट्याक्क होइन, अब बुढाहरू ट्याक्क यहाँ बनाइदियो भने ट्याक्क बुढाहरू आएर ट्याक्क बस्ने ठाउँ, मिटिङहरू चल्ने ठाउँ होइन।
हजुर
अनि यहाँ घुम्न आउनेहरूले ट्याक्क फोटोसोटो ट्याक्क खिचोस्, अनि जसले त्यहाँ तलबाट फोटो खिच्यो भने यो संरचना देखोस्।
हो हो।
This is concept.
अनि गाउँमा आफ्नो के अरे पहिचान पनि हराउने भएन।
नहराउने भयो होइन भन्ने हो।
हो हजुर हजुर हो।
ल भन्दै आजको सानो मिनी भ्लग यहीँ अन्त गर्छु हामी दुईजनाको होइन।
ल हजुर हजुर हो
अब हामी दुईजनाको चाहिँ चट्ट आजको चाहिँ यो के भन्छ यसो घुम्ने हो, त्यस्तो भ्लग होइन, तर हाम्रो यो एकदम ठुलो मेमोरी हो। फेरि यो देख्दै घुमाइ सानो भए पनि एकदम याददास हो।
हजुर हजुर याददास। हो
र अब हामी दुईजना भन्नुपर्दा हामी सानोदेखि एकदम सँगै हुर्किया, सँगै खेल्या।
हो हो
ए हाम्रो कहानी भन्ने भए 3 दिनको पोडकास्ट पनि यहाँ हामीले के के गरेर हिँड्यौँ, कहाँ कहाँ गयौँ होइन, त्यो भनेर भन्यो भने अरूलाई के हुन्छ, इतिहास हुन्छ।
हजुर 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 स्योर हो नि।
त्यो भन्न नि हुन्न,
भन्न नि मिल्दैन।
नत्र कुनै बेला भन्नु पऱ्यो भने भनौँ ल, अझै टाइम छ होइन। त्यो गरेर मैले भोलि पर्सि पोडकास्ट चलायो भने त्यो पनि कुरा गरौँ ल होइन।
यस अलिक फिल्टर गरेर भनौँ ल। हजुर हजुर हो हो हो
ल भन्दै अब युकेबाट छोटो समयको लागि आउनुभएको, फेरि जानुहुन्छ, त्यही पनि अहिले चाहिँ युकेबाट आए जस्तो लागेन गाउँ घुम्दाखेरि, एकदम रमाइलो लागिरहेको छ।
हो हजुर हो हजुर हो त्यो चाहिँ ठ्याक्कै हो ल। हो
भन्दै आजको यो सानो यसो हाम्रो यो जग्गा अनि त्यसपछि रुम्सी गाउँको त्यो माथिको मावला प्लस दुर्गाको दर्शन यतिकै अन्त गर्छु। हस्त, धन्यवाद।
बाई।
झोरले
भाइ पनि एकछिन बोल्नु लागेन।
हाम्रो बाबुको के अरे बाजेको भाइ बाजु, त्यही भएर देखाउनु ल्याएको यहाँ चाहिँ
बाजेको भाइ,
आमा चाहिँ
होइन।
बाजेको भाइ।
एउटै हो क्या, एउटै आमा चाहिँ।
हजुर हजुर।
आमा एउटै हो नि त, बाजेको आमा र बाजेको यो बाजेको आमा र तपाईँको बाजेको आमा एउटै हो।
अब एउटा
तपाईँको बाजे जस्तै छैन त, हेर्नु सेम उस्तै उस्तै छ यो बाजे त झन्।
हजुर।
हाइट पनि उस्तै छ। अनि
त्यही पनि तिम्रो भर्खरको छ बाबु हो, चिन्दै गर हामी नमरेको।
हजुर।
एउटा बारी छ नै, अब छैन।
एउटा बाजे छ होइन, त्यही भएर पछि भेट हुन्छ हुन्न आउँदाखेरि होइन।
ठिकै छ, म जाने हो।
चिया खाएर जाऊ।
होइन नखाने म अबेला भएर
ए
सेना
मसले
2 हप्ता भयो युकेबाट आएको।
जाउँ होला नि।
ए युकेबाटै युकेमै छ त।
सबैजना त्यहीँ छ नि, के अरे बाबा आमा सबैजना त्यहीँ छ।
नै बिहा हुन्छ त मलाई मलाई।
ए ल ठिक छ।
नै माजाले दही भयो सबै जम्मैको जाटा र अब यसपालि जाड्किहाल्यो क्या अब।
नै के हो?
बुढो नि होला है,
माल नुजाले बिचरा
एकछिन बसे त हुन्थ्यो नि।
हिँड हिँड।
बाजेको भाइ हेर्नु जाने।
होइन, हामी त जानु पर्ला है, जाने जान्छ त्यतिकै बाजेलाई यसो आउँदाखेरि यसो हुँदा हुँदा अब यसो भेटौँला
ल
हुन्छ ल, अहिलेसम्म
भनेर आएको कि है।
ल ल।
बाँचेर बसेको छ।
ल।